दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अतिथि विशेष कार्यक्रममा छौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भेषराज पाण्डेजी, जो नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 दाङका क्षेत्रीय सभापति हुनुहुन्छ। उहाँसित नेपाली राजनीति त्यसै गरेर नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 को गतिविधिको बारेमा आज कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
नेपाली काङ्ग्रेस कसरी अगाडि बढिरहेको अवस्था, देश त्यसै गरेर दाङ जिल्लामा कसरी अगाडि बढिरहेको छ भनिदिनुहोस् न।
नेपाली कङ्ग्रेसका सन्दर्भमा जसरी मुलुकको वर्तमान राजनीति अब फेरिएर आएको छ, अहिले फेरिएर यस अर्थमा कि हामीले नेपाली जनताहरूले जुन एउटा रिभोल्युसन, एउटा आन्दोलन गऱ्यौँ र आन्दोलन पश्चातका दिनहरूमा लोकतन्त्रमा हामी प्रवेश गऱ्यौँ, विभिन्न जटिल कुराहरू मुद्दाका हिसाबले परिवर्तन भएर आएका छन्। सो सन्दर्भमा आफूलाई पनि ढाल्ने सन्दर्भमा पनि कङ्ग्रेस साङ्गठनिक हिसाबले त्यसरी चलायमान भएको छ र मोटामोटी अब आफ्नो यो जुन अहिले संरचना, मुलुकको भौतिक संरचना जसरी परिवर्तन भएको छ, भौगोलिक संरचना जसरी परिवर्तन भएको छ, प्रदेशहरूमा रूपान्तरित भएको छ, क्षेत्रहरू गाभिएका छन्, वडाहरू गाभिएका छन्, इकाइहरू विस्थापित भएका छन्, गाउँपालिका र नगरपालिकाहरू निर्माण भएका छन्। त्यो सन्दर्भमा सो अनुरूप लैजानका लागि पनि साङ्गठनिक संरचनाहरू तयारी गर्ने अवस्थामा काङ्ग्रेस पुगेको छ। विभिन्न उपसमितिहरू निर्माण भएका छन्। यसरी नै काङ्ग्रेस अगाडि बढेको छ। भर्खरै महासमितिको बैठक पनि सम्पन्न भएको छ।
हजुरले भर्खरै भन्नुभयो देशको संरचना परिवर्तन भएर केही राम्रो कुराहरू पनि भएको छ भन्नुभयो, केही नराम्रा कुराहरू अथवा जटिलता पनि केही हजुरले देख्नु भएको छ संरचना चाहिँ परिवर्तनका?
जटिलताका सन्दर्भमा मलाई के लाग्छ भने अब हर चिजका पछाडि, हर कुराका पछाडि, हर परिवर्तनका पछाडि राम्रा र खराब पक्षहरू रहन सक्दछन्। खराब पक्षहरूलाई निस्तेज गर्दै जाने र राम्रा पक्षहरूलाई उजागर गर्दै जाने कर्तव्य राजनीतिक दलहरूको हो र विशेष गरी सरकारको हो। सो सन्दर्भमा केही गम्भीर कुराहरू पनि छन्। जसरी हामी लोकतन्त्रमा प्रवेश गऱ्यौँ, लोकतन्त्रमा प्रवेश गरेसँगै राज्यको शक्ति चाहिँ विकेन्द्रित हुँदै जाने हाम्रो लोकतन्त्रको एउटा परिभाषा पनि हो, सो अनुरूप जान खोजेको पनि हो। जस्तो हामीले स्थानीय सरकारहरू निर्माण गऱ्यौँ, प्रदेश सरकारहरू निर्माण गऱ्यौँ र ती शक्तिहरूलाई गाउँ तहसम्म पुर्याउने उद्देश्यले त्यसो गरिएको हो। सङ्घीयताको मर्म पनि त्यही हो। त्यसो जसरी परिकल्पना गरिएको थियो सो अनुरूप हुन खोजेको चाहिँ देखिएको छैन। त्यहाँनिर अलिकति अप्ठ्यारो खराब पक्ष उठ्न खोजेको हो कि सम्पूर्ण शक्तिहरू केन्द्रमा केन्द्रीकृत गर्ने मनोवृत्तिले सरकार अगाडि बढेको जस्तो देखिँदै गर्दाखेरि लोकतन्त्रको परिभाषा मुताबिक जसरी विकेन्द्रित भएर जानु पर्थ्यो सोको विपरीत हुन खोजेको हो कि भन्ने त्यो पनि देखिन्छ। मैले भने असल पक्ष र खराब पक्ष दुवै रहन्छन्। खराबलाई निस्तेज गर्नुको साटो खराबलाई प्रोत्साहित अथवा आत्मसात गर्न खोजिएको हो कि भन्ने जस्तो पनि देखिन्छ। यस्ता कुराहरू छन्, तर मूलभूत रूपमा ती खराब कुराहरूलाई निस्तेज गर्दै जानुपर्छ।
भेषराजजी, यो भनिदिनुहोस्, अब दाङ देउखुरी नेपाली काङ्ग्रेसको उर्वर भूमि भनेर पहिला भनिन्थ्यो, तर अहिले केही पछि परिरहेको अवस्था अथवा नेपाली काङ्ग्रेसमा कार्यकर्ताहरू पनि अलिकति निरुत्साहित भएको अवस्था पनि हामीले देखिरहेका छौँ होइन? कसरी अगाडि बढ्ने सोच छ? अब फेरि पनि पहिलेकै अवस्थामा नेपाली काङ्ग्रेसलाई कसरी ल्याउन सकिएला?
एउटा निर्वाचनको परिणामलाई कसी मान्ने हो भने, एउटा निर्वाचनको परिणामलाई हेर्ने हो भने यो भर्खरै सम्पन्न भएका स्थानीय तहका निर्वाचन र प्रदेश सभा प्रतिनिधि सभाका निर्वाचनहरूका सन्दर्भमा अरुणजीले भनेकै जस्तै नेपाली कङ्ग्रेसको पोजिसन पहिलेको तुलनामा तल झरेर आयो। त्यसका दुईवटा कारणहरू छन्। एउटा कारण, कङ्ग्रेसले यो देशका लागि, यो जनताका लागि, जनताको उन्मुक्तिका लागि, रैतीबाट जनता बनाउनका लागि, अधिकार सम्पन्न जनता निर्माण गर्नका लागि यो नेपाली कङ्ग्रेसले यो मुलुकमा जति पनि कामहरू गर्यो त्यसलाई हामीले जनताका सम्म पुर्याउन सकेनौँ। हामीले गरेका कुराहरूलाई पनि जनताका बिचमा लैजान हामीले सकेनौँ। यो सानो कार्यक्रममा ती फेरिस्त लामो भावनाले मैले सम्पूर्ण कुराहरू भन्न त चाहन्न, तर मूलभूत रूपले जसरी विकास निर्माणका कुराहरू, चाहे के भने तपाईँको के भने अन्य अन्य सामाजिक परिवर्तनका कुराहरू, राजनीतिक परिवर्तनका कुराहरू, ती तमाम सन्दर्भमा जति पनि कङ्ग्रेसले गरेका सेक्रिफाइसहरू रहे, समर्पणहरू रहे, क्रान्तिहरू रहे, ती कुराहरूलाई हामीले जनताका सामुमा 50% पनि आफूले गरेका कुराहरूलाई लग्न सकेनौँ। हामीले पराजय भोग्नुका पछाडि एउटा कारण र त्यो हामीले नलग्न सक्दै गर्दा अर्को परिस्थिति के निर्माण भयो भने उतातिर बढी अति राष्ट्रवादका नाराहरू उचालेर विपक्षी साथीहरू, खास गरी अहिलेका प्रधानमन्त्रीले अत्यन्त धेरै राष्ट्रवादका, अति राष्ट्रवादका कुराहरू गरेर ती कति सान्दर्भिक ठहरिए अहिलेका सन्दर्भमा फेरि प्रसङ्ग निस्क्यो भने म भनौँला। तर त्यो बेलामा के गर्यो भने, के भयो भने जनताहरूलाई बाफ्रे यो मुलुकको राजनेता भने त फलानु पो हुनुहुँदो रहेछ, उहाँले मात्रै हो। जस्तो वृद्ध भत्ताका कुराहरू, वृद्ध बाबुआमाहरू तपाईँहरू वृद्ध भत्ता बुझ्न जानु पर्दैन, तलबका कुराहरू, कर्मचारीका कुराहरू, तपाईँका अवसरका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू, विकास निर्माणका कुराहरू, यो गर्छु र त्यो, यति हाइपोथेटिकल कुराहरू आयो। मैले यो हाइपोथेटिकल शब्द यस अर्थमा भने कि ती गरेका कुराहरूको 25% पनि अहिले लागू नभएका हुनाले, 20% पनि लागू नभएको सन्दर्भमा मैले त्यति बेलाको त्यो कुरालाई, अहिलेका प्रधानमन्त्रीको कुरालाई बढी हाइपोथेटिकल भनेर भन्न रुचाएँ। कृपया यो शब्दको अन्यथा अर्थ नलागोस्। त्यो कुरालाई पनि हामीले के भने चिर्न सकेनौँ। हेर्नुहोस्, यी गफहरू हुन्, यी मञ्चमा गरिएका भाषण मात्रै हुन्, उखान टुक्काले देश चल्दैन। त्यो आज चरितार्थ हुँदैछ, तर इलेक्सन त बितेर गयो, इलेक्सन त त्यो कुराले प्रभावित त गरिदियो नि, त्यो चुनावलाई त कमसेकम प्रभावित गरिदियो, उहाँका कुराहरूले, गफहरूले प्रभावित गरिदियो। हामीले रोक्न सकेनौँ एउटा कुरा, आफ्ना कुरा भन्न सकेनौँ, अफवाहहरूलाई हामीले रोकिदिन सकेनौँ एउटा कुरा। अर्को कुरो, हठात चुनावका सन्दर्भमा सङ्घारमा समय नै नपाइकन मुलुकका दोस्रो र ठुलो शक्तिहरू मिलिसकेपछि हामीले स्वाभाविक रूपले कम मत प्राप्त गर्ने, हामीले कम यो परिणाम चुनावको नतिजामा हामीले प्रथम पोजिसनमा आफूलाई उभ्याउन नसक्ने स्थितिको निर्माण भयो। जसरी परीक्षामा दोस्रो र तेस्रो आउने विद्यार्थीको यति त्यो उजाइ जोडिन्छ, रिजल्ट जोडिन्छ, नम्बर जोडिन्छ भने स्वभाव त प्रथम आउने विद्यार्थीको भन्दा दुईवटाको जोड्दा बढी आउँछ। त्यो भयो। यी दुईवटा कुराहरूले मोटामोटी हामीलाई के भने जुन अपेक्षाकृत कङ्ग्रेसले बचाउँदै आएको साख जुन थियो,
भेषराजजी, यही अवस्था कायमी रह्यो भनेपछि वाम गठबन्धन अबको 10 वर्ष 20 वर्ष समयमै मिलेर गयो भने सधैँभरि हार्ने हुन्छ अथवा के हुन्छ? यस्तो अवस्था आउँछ।
गठबन्धनले मलाई लाग्दैन त्यति धेरै समस्या हुन्छ भन्ने। कङ्ग्रेसभित्र यसो भन्दै गर्दा मैले इमान्दारीपूर्वक के भन्नुपर्छ भने हामीले आफ्नो आन्तरिक व्यवस्थापन पनि चुस्त दुरुस्त बनाउन सकेनौँ भनेर स्वीकार्नु पर्दछ। सबै कुराहरूलाई मात्रै दोष दिएर पनि हुँदैन। म भन्दै थिएँ, हामीले आफ्नो आन्तरिक व्यवस्थापन चाहे त्यो टिकट बाँड्ने प्रक्रियामा होस्, चाहे त्यस उपरान्तका दिनहरूमा कार्यकर्ता नेता कार्यकर्ताहरूलाई सही ठाउँमा के भने अड्याउन सक्ने कुरामा होस्, त्यो व्यवस्थापन पनि चुस्त दुरुस्त राख्न नसक्नुका कारण पनि रहन सक्दछ। तर त्यसो भएको हुनाले त्यो सन्दर्भमा अहिले पछिल्लोचोटि अरुणजीले सोध्नु भएको कुरा, यो गठबन्धन बरकरार रह्यो भने, वर्षौँसम्म यो गठबन्धन रहिराख्यो भने के कङ्ग्रेसको पोजिसन सधैँ दोस्रो रहिरहने हो त भन्ने सन्दर्भका सन्दर्भमा मैले के भन्छु भने, हेर्नुहोस्, अब एउटा इलेक्सन पर्खिनुहोस्, यो जनता हुन्, यो जनताले न्याय गर्छन्, न्याय गरेका छन्। इतिहासमा पनि ठुला ठुला आन्दोलनहरू गरेर न्याय गरेका छन्, चुनावमा के भने मतदान गरेर मत बहिष्कार गरेर पनि न्याय गरेका छन्। अब मैले भने जुन हाइपोथेटिकल शब्द मैले अघि प्रयोग गरेँ, चुनावभन्दा अगाडि जसरी धेरै व्याख्याहरू गरेर, चाहे अतिराष्ट्रवादका नाममा, चाहे अन्य विकास निर्माणलाई सम्बोधन गर्ने कुराहरूमा, वैयक्तिक सवालका सन्दर्भमा कि समस्याहरूलाई सम्बोधन गर्ने सम्बन्धमा जसरी ठुला ठुला स्वरहरूले जनतालाई हँसाउने गरी अत्यन्त अतिराष्ट्रवादका कुरा गरेर जनताहरूलाई झुक्क्याउने जुन प्रयास गरिएको थियो, मलाई लाग्दैन यो 1.5 वर्षको दरमियानमा 80% जनताहरूले त्यो बुझिसकेको परिस्थिति छ। त्यो बेलामा गरेका कमिटमेन्टहरू, बाचा बन्धन प्रतिबद्धताहरू आज कति प्रतिशत लागू भएका छन्, न्यायप्रेमी जनताहरूले बुझिराख्नु भएको छ। जब ती कुराहरू के भने गफ मात्रै थिए, जनताहरूलाई झुक्क्याउने मेलो मात्रै थियो, एउटा कुशल राजनीतिज्ञले गर्ने खेल थिएन, उखान टुक्काले देश चलाउन सकिँदैन भनेर अहिले सामान्य स्कुलका विद्यार्थीदेखि लिएर 90-95 वर्षका वृद्ध बाआमाले बुझिसक्नु भएको छ। त्यो परिस्थितिमा आउने इलेक्सन हेर्नुहोस्, परिणाम आफै छर्लङ्ग हुन्छ।
भेषराजजी, यो भनिदिनुहोस्, अब नेपाली काङ्ग्रेसमा विगतमा हामीले के पनि देख्यौँ भने मनमुटाव अथवा गुट अपगुटले गर्दा पनि तपाईँ केही समस्याहरू नेपाली काङ्ग्रेसमा देखिए। अब कतिको मिलेर जान्छ, कतिको प्रतिबद्ध भएर नेपाली काङ्ग्रेस अगाडि बढ्छ, कार्यकर्ताहरू अगाडि बढ्छन् जस्तो लाग्छ?
सबैभन्दा ठुलो शिक्षा भनेको समय हो। समयले मान्छेलाई जे सिकाउँछ त्यति ठुलो पुस्तक कुनै पनि रहन सक्दैन। समयभन्दा ठुलो पुस्तक केही पनि होइन। समय र परिस्थिति सबैभन्दा ठुलो पुस्तक हो। त्यसउसमा यहाँले भन्नुभएकै जस्तै हामीभित्रको बेमेलको परिस्थितिहरू, थियो, त्यसलाई अहिले यो मञ्चमा बोल्दै गर्दा थिएन भनेर मैले भने मेरो मनमा कुनै एक चिज भएर मैले मुखमा फरक चिज बोलेँ भन्ने ठहर छ। त्यस अर्थमा मैले नढाँटी भन्नुपर्दा नढाँटी भन्नुपर्ने पनि कुरा के हो भने हामीभित्र हुन पर्ने जति मेल रहेनछ, भएनछ, त्यो व्यवस्थापन गर्न सकेनछौँ, त्यसलाई सुधार गर्नुपर्छ। र समयले हामीलाई सिकाएको छ। मैले भने समय र परिस्थितिभन्दा ठुलो पुस्तकहरू केही हुन सक्दैन। त्यो समय र परिस्थितिले अहिले के सिकाएको छ भने हाम्रा बेमेलका कारणले, हाम्रा अकर्मण्यताका कारणले, हामीले व्यवस्थापन गर्न नसकेका कारणले कथम कदाचित यो मुलुकमा नेपाली कङ्ग्रेस पहिलो प्रथम पोजिसनमा स्थापित नहुने हो भने सिङ्गो देशले दुःख पाउने रहेछ, सिङ्गो मुलुकका जनताले दुःख पाउने रहेछन्। त्यसोसले कङ्ग्रेस कुनै न कुनै रूपमा आफू व्यवस्थित भएर भए पनि, करेक्सन गरेर भए पनि कङ्ग्रेस त्यो पोजिसनमा पुग्न जरुरी छ भन्ने इतिहासले पनि भनेको छ र वर्तमानमा पनि त्यो कुरा दृष्टान्तका रूपमा प्रमाणित हुँदै गएको छ।
भेषराजजी, अब तपाईँहरूको भातृ सङ्गठन धेरै छ, दाङमा कुन कुन भातृ सङ्गठनलाई तपाईँहरूले अग्रसरता अगाडि चाहिँ लगिरहेको अवस्था, तीव्र गतिमा अगाडि लगिरहेको अवस्था छ भन्नुभयो,
भातृ सङ्गठनहरूलाई पनि यथोचित रूपमा परिचालन गर्न नसकिएको यथार्थलाई मैले महसुस गर्नुपर्छ। भातृ सङ्गठनहरू कुनै पनि माओ पार्टीका मातृ संस्थाका मेरुदण्ड हुन्। मेरुदण्ड सब अब्बल भएन भने त्यो सिङ्गो माओ पार्टी अब्बल रहन सक्दैन। त्यसोसले भातृ संस्थाहरूलाई, भातृ संस्था जो मेरुदण्डका रूपमा रहेको छ त्यसलाई मलाई लाग्छ माओ पार्टीले हामीले पर्याप्त रूपले क्याल्सियम खुवाउन सकेनछौँ, ढाड अलि दरिलो हुन सकेनछ, अलिकति भन्दैछु खुवाउन सकेनछौँ कि जस्तो अहिलेका केही घटनाक्रमहरूले देखाउँछ।
किन खुवाउन सक्नु भएन, के कारण?
भातृ सङ्गठनहरू जुन रूपले परिचालित हुन पर्ने थियो, गर्नुपर्ने थियो, हामीले त्यो हुन सकेको समयमा अधिवेशन हुन सकेको छैन भातृ सङ्गठनहरूका। अरूका कुरा योभन्दा पनि खराब होला, अरू पार्टीका कुरा गर्ने हो भने योभन्दा पनि बढी खराब होला, तर खराबसँग तुलना गर्ने पनि होइन। हामीले जुन गर्न सक्नु पर्दथ्यो त्यो गर्यौँ कि गरेनौँ भन्ने सन्दर्भमा गर्न सकेनौँ, हामी अलिकति चुक्यौँ भन्ने कुरालाई मैले महसुस गर्दछु। तर अहिले पछिल्लो चरणमा, यी पछिल्ला चरणहरूमा भातृ सङ्गठनहरू व्यापक रूपले परिचालन गरिएका छन्। व्यापक रूपले भातृ चलनहरू भातृ सङ्गठनहरूलाई व्यवस्थित गर्ने र परिचालित गर्ने सन्दर्भमा माओ पार्टीको ध्यान दृष्टि पुगेको छ। र ती जस्तो अहिले महिला सङ्घले देशव्यापी रूपले कार्यक्रमहरू सञ्चालन गरेर हिँडेको छ। तरुण दलले विभिन्न अप्ठ्यारा सप्ठ्याराहरूमा के भने विभिन्न परिस्थितिहरूमा आफ्ना आवाजहरू बुलन्द गर्दै लगेको अवस्था छ। दलित सङ्घ चलाएको परिस्थिति छ, त्यो छ। केही सङ्गठनहरूलाई अझ बढी परिचालित गर्न पर्ने परिस्थिति छ। जस्तो नेवी सङ्घका सन्दर्भमा नेवी सङ्घको वास्तवमा केन्द्रीय नेतृत्व चयनमा अब विवादका कारणले विभिन्न कारणहरूले के अरे अल्झेको परिस्थिति छ। त्यसलाई पूर्णता छिटोभन्दा छिटो दिइनुपर्छ। मैले यहाँनिर मञ्चमा त्यो पनि चलायमान छ भनिदिएँ भने न्यायप्रेमी जनताहरूले यो त झुट बोल्दो रहेछ भन्ने प्रश्न हो। त्यसोसले त्यो भएको छैन। तर केही धेरै भातृ संस्थाहरूलाई चाहिँ परिचालित गर्ने, व्यवस्थित गर्ने कामहरू भएको छ पछिल्लो चरणमा।
भेषराजजी, अब नेपाली काङ्ग्रेसका अब अब्बल प्रभावशाली नेता स्वर्गीय खुमबहादुर खड्का हाम्रो माझमा हुनुहुन्न। दाङ देउखुरीको प्रगति उन्नति विकासमा उहाँको ठुलो योगदान थियो। उहाँ नहुँदा कतिको तपाईँहरूलाई गाह्रो साह्रो परिरहेको अवस्था अथवा यो दाङलाई अलिक गाह्रो भएको अवस्था छ भन्नुहोस् न।
स्वर्गीय खुमबहादुर खड्काका सन्दर्भमा कुरा निस्कँदा मलाई के लाग्छ भने खुमबहादुर खड्का नरहनुका पछाडि नेपाली कङ्ग्रेसलाई मात्रै अभावको महसुस भएको जस्तो मलाई लाग्दैन। सिङ्गो दङ्गालीलाई, सिङ्गो मुलुकलाई खुमबहादुर खड्काको अभाव खट्किएको जस्तो मलाई लाग्छ। खुमबहादुर खड्काले उठान गरेका चाहे विकासका सन्दर्भका कुराहरू हुन्, अन्य पार्टीहरूसँगका कुराहरू हुन्, कार्यकर्ताहरूलाई उत्साहित गर्ने कुराहरू हुन्, यी सम्पूर्ण कुराहरूमा अथवा अन्य ठुला एजेन्डाहरूका विषयहरूमा हुन्, खुमबहादुर खड्काले उठान गरेका कुराहरू, उहाँले गरेका कामहरू सम्पूर्णका लागि यो नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताका लागि मात्रै होइन, सिङ्गो दाङवासीका लागि, मुलुकवासीका लागि कतै न कतै खुमबहादुर खड्काको अभाव खट्किएको जस्तो मैले चाहिँ महसुस गर्दछु। त्यस सन्दर्भमा कङ्ग्रेसका नेता कार्यकर्ताका लागि स्वाभाविक रूपले उहाँको अनुपस्थिति, भौतिक अनुपस्थिति खट्किएको छ। म क्षेत्रीय सभापति हो नेपाली कङ्ग्रेसको, मलाई पनि अत्यन्त धेरै खट्केको छ। उहाँ भइदिएको भए अहिलेकासँग यो अवस्थामा सङ्गठन निर्माणका सन्दर्भमा नेता कार्यकर्ताहरूलाई उत्साहित र प्रोत्साहित गर्ने सन्दर्भमा उहाँ कुन दर्जाको रहनुहुन्थ्यो त्यो मैले महसुस गर्दछु। नरहँदाको परिस्थितिमा त्यो अभाव खटेको छ। तथापि प्रकृतिको शाश्वतलाई हामीले स्वीकार्नुभन्दा विकल्प पनि छैन। त्यही कुरामा अल्झी राखेर अब आफूले गर्नुपर्ने काम कर्तव्यहरूलाई बिर्स्यौँ भने उहाँप्रति गरिने श्रद्धाञ्जली पनि ठहर्दैन। त्यस अर्थमा उहाँलाई स्मरणमा राखेर उहाँलाई आफ्नो प्रेरणाको स्रोत ठानेर उहाँका गुणहरूलाई आफूले व्यवहारमा अवलम्बन गर्न सक्यौँ भनेदेखि, आफूलाई त्यो रूपले उत्साहित गरेर उहाँले देखाउनु भएको मार्गमा आफूलाई समर्पित गर्न सक्यौँ भने उहाँप्रतिको साँचो श्रद्धाञ्जली ठहर्छ। यस अर्थमा मैले सटिक भाषामा भन्नुपर्ने कुरा के हो भने उहाँको अभाव खट्किँदै गर्दा उहाँले गर्न खोजेका कामहरूलाई पूर्णता दिने जिम्मेवारी पनि हाम्रै बिचमा छ।
दर्शकवृन्द, हाम्रो माझमा हुनुहुन्छ भेषराज पाण्डे, नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति हुनुहुन्छ। कुराकानी गरिरहेका छौँ, छोटो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि
Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेस कम्पनीका पेन्टहरू,
इन्डिगो पेन्टको आधिकारिक विक्रेता,
नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू,
इलेक्ट्रिक वाटर फिल्टर
तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 98 478 75 763।
गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 98 578 40 569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, highway road, Lamahi, Dang.
Hotel Everland, Bhalubang बजारदेखि 200 metre अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 98 510 94 135 र 98 479 13089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ।
प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। केबीजी क्रसर प्राली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ। भेषराज पाण्डे क्षेत्रीय सभापति नेपाली काङ्ग्रेसका हाम्रो माझमा हुनुहुन्छ, उहाँसित कुराकानी गरिरहेका छौँ। हजुरलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
भेषराजजी, यसो भनिरहँदा अब देउखुरीमा के कस्ता परिवर्तनहरू अथवा के कस्ता विकासहरू आउँदा दिनमा नेपाली काङ्ग्रेसले गर्छ, योजनाहरू के छन् भनिदिनुहोस् न।
मलाई सरसर्ती अब महीन तरिकाले जाने हो भने थुप्रै गर्नुपर्ने कुराहरू छन्, तर मोटामोटी देउखुरीका सन्दर्भमा सोधिएका सन्दर्भमा मूलभूत फ्रेमवर्कका हिसाबले ठुला विकासका कुराहरू गर्ने हो भने मलाई लागेको र मैले अलिकति एक्सर्साइज पनि गरेको, परिकल्पना पनि गरेको एउटा कुरा के हो भने घगरौल नाकादेखि, नाकाको कुरा सर्वप्रथम म उठान गर्न चाहन्छु। मुसी नाकाभन्दा पूर्व त्यहाँ पनि 8-10 घरहरू छन् घगरौल नाकामा। घगरौल नाकादेखि देउखुरीको सिमाना भौवा नाकासम्म यो 23-24वटा नाकाहरूलाई चिर्दै नाका टु नाकाको एउटा कालो पत्रे बाटो निर्माण गरिनुपर्छ सर्वप्रथम, जसले दुईवटा त्यसले आवत जातलाई पनि सहज बनाउँछ र त्यसले सीमामा देखिने जुन विवादहरू छन् त्यसलाई पनि केही न केही तरिकाले सल्भ गर्छ भन्ने मेरो ठम्याइ हो। आज नाकावासीहरू भिन्न देशको नागरिक जस्तो भएर बस्नुपर्ने परिस्थितिको निर्माण छ। यद्यपि त्यहाँ बाक्लो बस्ती नहोला, तथापि दुईजना बसे तापनि ती नेपालका नागरिकहरू हुन्। त्यहाँका बासिन्दाहरूलाई अत्यन्त यो यातायातका कारणले अत्यन्त ठुलो चुनौतीको सामना गरेर आफ्नो जीवनयापन बिताउनु पर्नेछ। त्यसैले घगरौल नाकादेखि भौवा नाकासम्म एउटा कालो पत्रे बाटो, पक्की नालीसहितको पक्की बाटो, बर्खामा पनि चल्न सक्ने बाटो निर्माण गरिनुपर्छ र जसलाई त्यो बाटोलाई ठाउँ ठाउँबाट कनेक्सन गरिदिनुपर्छ यता देउखुरीको सम्म भागबाट। जस्तै लमहीबाट कोइलाबासको नाकालाई जोडिँदैछ, संयोगले लमही कोइलाबास हुलाकी सडक सहयोग समन्वय समितिको संयोजक म आफै हो भेषराज पाण्डे, र मेरै कार्यकालमा त्यो बाटो कालो पत्रेको लागि टेन्डर पनि गरिएको हो। मलाई गौरव लाग्छ आज आफ्ना प्रयासका कारणले यो बाटो आज यो अवस्थासम्म आइपुगेको छ। एवं रीतिले यसरी पटौली नाका जोड्ने बाटो, यहाँ हसनापुरबाट लिएर बेलाचोक हुँदै पटौली नाका जोड्ने बाटो, त्यस्तै गएर खङ्ग्रा नाका जोड्ने बाटो, ठाउँ ठाउँमा त्यसै गरी भौवा नाका जोड्ने बाटो, ठाउँ ठाउँमा यो सब देउखुरीको सम्म भागदेखि त्यहाँको नाका जोड्ने बाटो पनि बर्खामा पनि चल्न सक्ने गरी कालो पत्रे बाटोहरू निर्माण गरिनुपर्छ। एक देउखुरीको मुहार फेर्नका लागि ठ्याक्कै दक्षिण उत्तरपट्टि गयो भने शीतलापुर, बौराहा, यो देवीकोट हुँदै यो जुन बाटो छ एउटा माथि एउटा रेखाङ्कन गरिएको बाटो छ, त्यो बाटो पनि कालो पत्रे गरिनुपर्छ। पहाड टु पहाडको बाटो कालो पत्रे गरिनुपर्छ। फेरि देउखुरीको सम्म भागबाट ती बाटाहरूलाई जोड्ने शाखा बाटाहरू पनि निर्माण गरिनुपर्छ। बाटोका सन्दर्भको कुरा। कालाकाटेदेखि नेपालगञ्ज जाँदै गरेको हुलाकी सडकलाई शीघ्रातिशीघ्र निर्माण गरिनुपर्दछ। त्यो देउखुरीको भविष्यसँग जोडिएको बाटो हो। त्यसपछि बाटोका सन्दर्भमा अरू सहायक बाटोहरू, गाउँघरका थुप्रै बाटोहरू छन्, मैले यो सानो कार्यक्रममा सबै उल्लेख गर्न भ्याउँदिनँ। दोस्रो कुरा, राप्ती नदीलाई व्यवस्थित तरिकाले तटबन्ध गरिनुपर्छ। राप्ती नदीको पानी सिँचाइका लागि प्रयोग गरिनुपर्छ। राप्ती नदीको दुवैतिर दुवै साइडबाट कमसेकम दुवै साइडमा गाडी चल्ने किसिमको बाटो निर्माणसहित तटबन्धन गरिनुपर्छ र त्यहाँ ग्रिन जोन स्थापना गरिनुपर्छ, पार्कका रूपले डेभलप गरिदिनुपर्छ। त्यो पूर्व भालुबाङदेखि लिएर सिक्टासम्म तलसम्म केही बाटो दुईतिर राप्ती नदीलाई व्यवस्थित गर्दै लगेर माथिबाट गाडी चल्ने तरिकाले व्यवस्थित गर्दै लगेर लैजानुपर्छ। अर्को दोस्रो कुरा, देउखुरीमा कृषिमा अत्यन्त धेरै सम्भावना भएका कारणले एउटा कृषि क्याम्पस, सरकारी स्तरको राम्रो एउटा कृषि क्याम्पसको स्थापना गरिनुपर्छ। मेडिकल कलेज अत्यन्त धेरै आवश्यक छ। उतातिर 125 किलोमिटर पर, पश्चिमतिर पनि 125 किलोमिटर पर, यो बिचमा एउटा मेडिकल कलेज छैन। अहिले एउटा ट्रामा सेन्टरको अवधारणा पनि आएको छ। भर्खर हिजो मात्रै नगरपालिकामा एउटा सर्वदलीय सर्वपक्षीय अन्तर्क्रियाको कार्यक्रममा म आफू पनि कङ्ग्रेसका तर्फबाट सहभागी थिएँ। ट्रमा सेन्टर मलाई लाग्छ छिटो निर्माण हुँदैछ। त्यसका अलावा एउटा मेडिकल कलेज यहाँ आवश्यक छ देउखुरीका सन्दर्भमा। खेलकुदका सन्दर्भमा जसरी यो क्रिकेट मैदान बन्दै गएको छ, खेलकुदलाई इम्फेसिस गर्ने सन्दर्भमा अरू यस्ता रङ्गशालाहरू निर्माण गर्ने कुरामा ध्यान, यस्ता कुराहरू मूलभूत रूपले शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, बाटोका क्षेत्रमा, बिजुली नपुगेका ठाउँहरूमा बिजुलीका सन्दर्भमा र नाका सञ्चारसँग पनि पृथक छ। नाकामा टावरहरू राख्ने सन्दर्भमा म आफै पनि दुईचोटि डेलिगेसन गएको छु। तत्कालीन डाक्टर मिनेन्द्र रिजाल सञ्चार मन्त्री हुँदा। अहिले त्यो प्रक्रिया धेरै अगाडि बढिसकेको छ। मलाई लाग्छ 6 महिना वर्ष दिनमा धेरै नाकाहरू सञ्चारसँग जोडिन्छन्। देउखुरीका मूलभूत कुराहरू यिनै कुराहरू हुन्।
अब भेषराजजी, लमही नगरपालिकाको कुराहरू पनि म जोड्न चाहन्छु। तपाईँहरूको बहुमत पनि छ लमही नगरपालिकामा। बहुमत हुँदा हुँदै पनि तपाईँहरूका कुराहरू अथवा तपाईँहरूको पार्टीका कुराहरू नसुनिदिने परिपाटी पनि लमही नगरपालिकामा छ भन्ने कुरा पनि हामी सुनिरहेका छौँ। अब के कसरी लिनुहुन्छ यो कुरालाई?
हेर्नुहोस्, कार्यपालिकाको एजेन्डा कङ्ग्रेसको बहुमतले ल्याउने होइन। कार्यपालिकाको फाइनल सिग्नेचर कङ्ग्रेसको बहुमतले पनि गर्ने होइन। र हामी के चाहन्नौँ भने अहिले पहिलो प्र्याक्टिस गर्दै गरेको नगरपालिकामा अहिले भर्खर बहुमत र अल्पमतको एउटा खिचातानी गरेर नगरपालिकामा गरिने निर्णयहरू अलपत्र परुन् हामी त्यो चाहन्नौँ। तर यो हाम्रो सदाशयता र फराकिलोपनलाई कमजोर नठानियोस्। यदि त्यो ठानियो भने त्यो परिस्थिति निर्माण हुन सक्दछ र यदि त्यो भयो भने त्यसको जिम्मेवारी हामी लिँदैनौँ। हामी अहिलेसम्म हामीले चाहेको 1.5 वर्ष बित्यो, सहकार्यका माध्यमबाट, सर्वस्वीकार्य माध्यमबाट, सहमतिका आधारबाट नगरपालिकाका निर्णयहरू हुन्। जसरी एजेन्डा प्रस्तुत बहुमतले गर्ने होइन, अन्तिम सिग्नेचर बहुमतले गर्ने हो, जसले गर्ने हो त्यसलाई सम्मान गरौँ, त्यसलाई मानमर्दन नगरौँ, निस्तेज नगरौँ। यदि त्यो गऱ्यौँ भने राम्रो परिपाटीको निर्माण हुँदैन भनेर हामीले एउटा अलिकति फराकिलो मन गरेर सदाशयता देखेर त्यसो गर्न खोजिएको हो। तपाईँले भनेकै भाषामा गर्न खोजिएका कामहरू भएका छैनन्।
भेषराजजी, तपाईँहरूले केही दिन अगाडि बीपी स्मृति भवन आफ्नो डाँडामा पनि अब शेरबहादुरजीलाई ल्याएर अब शिलान्यास पनि गर्नुभयो।
हजुर हजुर हजुर।
त्यो भवन कहिलेसम्म बन्छ, त्यसमा त्यो कार्य कसरी अगाडि बढ्नु भएको छ, के छ भनिदिनुहोस् न।
हामीले मोटामोटी त्यो भवन निर्माणका सन्दर्भमा 1 वर्ष सवा वर्षभित्रमा भवन निर्माण सकिसक्ने भन्ने हाम्रो योजना छ। यसो गर्दै गर्दा सबै कुरा जोडिने भनेको अर्थसँग जोडिने कुरा हो र हामीसँग छुट्टै कोष पनि छैन। यो क्षेत्र विकास पूर्वाधार कोष मार्फत सो भवन निर्माणका लागि रु 15 लाख प्राप्त पनि भएको छ। माननीय सांसदहरू, संयोजक लगायत उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, जसले बीपी स्मृति भवन निर्माणका लागि 15 लाख रुपियाँ विनियोजित गरिदिनु भयो। संयोजक मेटमणि चौधरीदेखि लिएर अन्य माननीय सांसदहरू, पार्वती डीसी चौधरी, विमला नेपाली लगायतका माननीय सांसदहरू, अन्य साथीहरू पनि हुनुहुन्छ। सम्पूर्ण त्यो समितिका सदस्यहरूका प्रति नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 कृतज्ञ हुन चाहन्छ। यस अर्थमा उहाँहरूले हामीलाई सहयोग गरिदिनु भयो। र अन्य रकमका सन्दर्भमा हामीले निरन्तर रूपले फेरि फेरिका बजेटहरूमा पनि क्षेत्र विकास पूर्वाधार कोषबाट त्यो अपेक्षा गरेका छौँ, अर्को पटकको बजेटको पनि। र अन्य सन्दर्भमा हामीले पार्टीसँग सम्बन्धित साथीहरूबाट सहयोग सङ्कलन गरेर र दाताहरूसँग, दाता संस्था, दाता व्यक्तिहरूसँग सहयोगको अपेक्षा गरेका छौँ। त्यसरी सङ्कलित रकमहरूबाट त्यो भवन निर्माण गर्ने हाम्रो अपेक्षा छ। मोटामोटी 1.75 करोडको लागतमा निर्माण गरिने त्यो भवन हामीले विभिन्न मनकारी साथीहरूको सहयोगबाट पनि धेरै बढी अपेक्षा गरेका छौँ। अरुणजी, राम्रो प्रश्न सोधिदिनु भयो र मैले यसै मञ्चबाट सो भवन निर्माणका लागि हामीले क्राइटेरिया पनि बनाएका छौँ त्यहाँ, जस्तो रु 5501 देखि माथि दिने साथीहरूका सन्दर्भमा हामीले शिलालेखमा अभिलेखीकरण गर्ने, सोभन्दा तलका साथीहरूमा स्मारिकामा नाम प्रकाशित गर्ने, 3000 भन्दा तल दिने साथीहरूका सन्दर्भमा कुनै कार्यक्रममा नाम सार्वजनिक गरिने र यसरी एउटा क्याटेगोराइज गरेका छौँ। 25,000 देखि माथि कति, 50,000 देखि माथि कति, यसरी एउटा क्याटेगोराइज गरेका छौँ, त्यसलाई वर्गीकरण गरेका छौँ। त्यो सहयोगलाई मैले विनम्रतापूर्वक यो कार्यक्रमबाट, यहाँको अत्यन्त यो पपुलर यो कार्यक्रमबाट यी सहयोगी दाताहरूसँग मैले हार्दिक अनुरोध के गर्न चाहन्छु भने यो बीपी स्मृति भवन निर्माणका सन्दर्भमा यहाँहरूको आर्थिक सहयोग हाम्रा लागि अत्यन्त धेरै अपेक्षाकृत छ। त्यो धेरै सहयोगी सिद्ध हुनेछ, त्यो आशा पनि गरेका छौँ।
भेषराजजी, नेपाली काङ्ग्रेस जब नेपालमा स्थापित भयो, स्थापना कालदेखि अहिलेसम्म आउँदा धेरै पटक जित हासिल गरेको अवस्था पनि, सत्तामा रहेको अवस्था पनि, तर अहिले प्रतिपक्षमा रहँदा नेपाली काङ्ग्रेसका नेताहरू, ठुल्ठुला तपाईँका मन्त्रीहरू बनिसकेका मन्त्रीहरू अथवा कार्यकर्तामा केही निराशपन छाएको अथवा अलिकति एक्टिभ भएर अब लाग्नुपर्छ भनेर देशव्यापी रूपमा हिँडिरहेको अवस्था नेता कार्यकर्ताहरू पनि देखेका छौँ होइन? त्योलाई कसरी हेर्नुभयो, यो कुरालाई भनिदिनुहोस् न।
नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूमा अत्यन्त धेरै अपेक्षा थियो। नेपाली कङ्ग्रेसले नै यो मुलुकको मुहारलाई परिवर्तन गर्न सक्दछ भन्ने विश्वास पनि थियो। सो अनुरूप पूर्णतया प्राप्तिमा त्यो देख्न नपाइएपछि एक खालको निराशा जस्तो पनि देखिन्छ। त्यसलाई मैले स्वीकार्नु पर्दछ। तथापि के बुझ्न जरुरी छ भने नेपाली कङ्ग्रेसले काम गर्ने सन्दर्भमा कति काम गर्न पायो। 15 साल पश्चात 17 साल पुस 1 गतेसम्म बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो। मोटामोटी 1.25 वर्ष 1.5 वर्षको दरमियानमा काम गर्दै जाँदा 1.25 वर्ष 1.5 वर्ष 2 वर्ष कुनै ठुलो समय थिएन। त्यो परिवर्तनका सन्दर्भमा कुनै प्र्याक्टिस थिएन। त्यत्रो लामो समयको जहानिया राणा शासन फालेर ल्याइएको व्यवस्था, मुलुक अस्तव्यस्त भएका परिस्थितिमा मुलुकलाई लोकेट गर्ने सम्बन्धमा त्यो समय पर्याप्त थिएन। हठात प्रजातन्त्रमाथि बलात्कार भयो, पञ्चायती व्यवस्था लाग्यो, कङ्ग्रेसले काम गर्न पाएन। 46 चैत 26 गते बहुदल आयो, 47मा कङ्ग्रेसको के अरे एउटा संयुक्त सरकार बन्यो, पछि इलेक्सन भयो, इलेक्सन पश्चात कङ्ग्रेस बहुमतमा गयो, 48मा कङ्ग्रेसले सरकार बनायो, काम गर्दै थियो। 2052 सालबाट माओवादीको द्वन्द्व प्रारम्भ भयो मुलुकमा। 3-3.5 वर्षमा जसरी 4 वर्षभित्रमा जसरी माओवादीको द्वन्द्व यहाँ नेपालमा सुरु भयो, त्यस पछाडि विकास निर्माणका परिकल्पनाहरू कै कुरा हराए, वास्तवमा काम गर्ने वातावरण पनि भएन। सबैभन्दा बढी प्रहार कङ्ग्रेसका कार्यकर्ता नेताहरूलाई गाउँ गाउँमा गरियो। नेता कार्यकर्ताहरू गाउँ छोडेर विस्थापित हुन बाध्य भए, घरबार विहीन भए, कतिले छोरा गुमाए, कतिले बाबु गुमाए, कतिले आमा गुमाए, कोख गुमाए, त्यो परिस्थितिको निर्माण भयो। फेरि कङ्ग्रेसले काम गर्न वास्तवमा पाएन, भएका संरचनाहरू पनि ध्वस्त गरिन थाले। त्यो परिस्थिति सबैले भोगेकै कुरा हो। त्यसका बावजुद पनि शिक्षाका क्षेत्रमा त्यो सानो समयमा शिक्षाका क्षेत्रमा भएको प्रगति, सञ्चारका क्षेत्रमा भएको प्रगति, बाटो कालोपत्रे र ग्राभेलमा भएको प्रगति, यी तमाम कुराहरू हेर्ने हो भने तथ्याङ्कका हिसाबले सूचीकृत गरेर हेर्ने हो भने अत्यन्त धेरै उपलब्धिमूलक थियो। तर मुलुकको परिस्थिति कसरी बिग्रिएर गयो भने काम गर्ने परिस्थितिमा गएन। त्यो बिग्रिएको परिस्थितिलाई कसरी ठाउँमा ल्याउने भन्ने सन्दर्भमा रह्यो र गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा जङ्गलमा भएका साथीहरू यो खुला राजनीतिमा आउनुभयो। वास्तवमा भन्ने हो भने यदि गिरिजाप्रसाद कोइरालाले त्यो उदार भावनाले त्यो एउटा राजनेताका हिसाबले त्यो समस्यालाई सम्बोधन नगरेको भए आज मलाई लाग्छ आज सरकारमै भएका कतिपय त्यो पार्टीका नेताहरू पनि बेपत्ताको सूचीमा अथवा के अरे शहीदका सूचीमा पर्नुहुन्थ्यो होला। जसले भए पनि देशले पीडा भोग्नुपर्ने परिस्थिति निर्माण हुन्थ्यो। गिरिजाप्रसाद कोइरालाको ध्यान त्यतातिर केन्द्रित भयो। सुशील कोइराला आउनुभयो। लोकतन्त्र आइसकेपछि सुशील कोइराला आउनुभन्दा अगाडि चार चारवटा कम्युनिस्ट पार्टीबाट हुनुभयो, पुष्पकमल दाहाल हुनुभयो, माधव नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो, बाबुराम भट्टराई हुनुभयो, तर संविधान त कसैले दिन सक्नु भएन। भीष्म पितामह जस्तो एउटा सुशील कोइराला आएर यो देशमा संविधान दिनुभयो। हामीले चुनाव हार्दैछौँ भन्ने जानकारी हुँदाहुँदै पनि ल्याएको लोकतन्त्रलाई संस्थागत गर्नका लागि व्यवहार त शेरबहादुर देउवाले इलेक्सन गराउनु भयो, काम त गर्न पाएका छैनौँ हामीले। अहिलेको सरकारलाई के अप्ठ्यारो छ? 2/3 सहमतको सरकार छ, कुनै परिवर्तन गर्नुपर्ने छैन, जङ्गलबाट कसै साथीहरूलाई यहाँ ल्याउनु पर्ने छैन, कोही काँधमा बन्दुक बोकेर हिँडेको परिस्थिति छैन। अहिलेको परिस्थितिमा 2/3 सरकारले जनताका चाहनाहरूलाई व्यापक रूपले सम्बोधन गर्न सक्नु पर्दथ्यो नि, त्यो भएको देखिरहेको छैन।
तर केन्द्रीय सभापति शेरबहादुर देउवा सहित नेता कार्यकर्ताहरू अहिले देशव्यापी रूपमा तपाईँको चाहिँ गइरहेको अवस्था आइरहेको चाहिँ तपाईँको सबै कार्यकर्तालाई चाहिँ सम्बोधन गरिरहेको अवस्था छ नि, यो के कारणले होला जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेताले, पार्टी प्रमुखले, पूर्व प्रधानमन्त्रीले यो देशको यस्तो बिग्रदो परिस्थितिमा देश दौडामा निस्कनु पर्दछ, देश दौडामा निस्किनु पर्दछ। निराश भएका जनताहरूलाई निराश हुन दिनु हुँदैन। निराश हुनु, किनभने राजनीतिप्रतिको वितृष्णा बढ्यो भने त्योभन्दा ठुलो दुर्भाग्य केही हुँदैन। कङ्ग्रेसप्रतिको वितृष्णासँग ठुलो कुरा छैन।
नेकपासँगको वितृष्णासँग ठुलो कुरो छैन। तर यदि जनताको, त्यो मुलुकका जनताको राजनीतिप्रतिको वितृष्णा जागृत भयो भने त्यो देशले त्योभन्दा ठुलो दुर्भाग्यहरू केही भोग्नु पर्दैन। यो स्थितिमा आज मलाई लाग्दछ आज राजनीतिप्रतिको वितृष्णा कुनै न कुनै रूपले सूचाङ्कका हिसाबले बढ्दै गएको परिस्थिति छ। यो राम्रो सङ्केत होइन। राजनीतिप्रति आकर्षण रहनुपर्छ त्यो देशको जनताहरूको। त्यो भएकोले एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेताले देश दौडामा निस्कने कुरालाई स्वाभाविक रूपले लिनुपर्दछ। यहाँ त्यो कुरालाई भिन्न रूपले पनि व्याख्या गरिएको होला। पार्टीको अधिवेशन आउन लाग्यो, फेरि पनि शेरबहादुर देउवा पार्टीको सभापति हो, त्यसकारणले उहाँ देश दौडामा निस्केको हो, त्यो पनि कुराहरू आएको छ। त्यसमा पनि केही न केही सत्यता रहला। तथापि मूल केन्द्रित कुरा के हो भने अहिले मुलुकका समस्याहरू समाधान नभएका सन्दर्भमा र जनताहरू राजनीतिबाट विशृङ्खलित र विस्थापित हुँदै वितृष्णा जागृत हुँदै गरेका सन्दर्भमा जिम्मेवार पार्टीको जिम्मेवार नेताले देश दौडामा निस्केर जनताहरूलाई आश्वस्त गर्न सक्नुपर्दछ। सो सन्दर्भमा पनि शेरबहादुर देउवा बढोत्तरीका रूपले देश दौडामा निस्कनु भएको छ भन्ने मेरो ठम्याइ हो।
भेषराजजी, तपाईँ नेपाली काङ्ग्रेस, तपाईँहरूको पार्टी नेपाली काङ्ग्रेस विधान छ, तपाईँहरूको केही विचारहरू छ होइन? कम्युनिस्ट पार्टीका सिद्धान्तहरू पनि केही राम्रा छन् भने ती राम्रा सिद्धान्तहरूलाई पनि तपाईँले अँगाल्नुहुन्छ अँगाल्नुहुन्न, नेपाली काङ्ग्रेसलाई अँगाल्नु पर्छ कि पर्दैन, कस्तो लाग्छ हजुरलाई?
सिद्धान्त मोटामोटी राम्रै हुन्छन्, कसैका पनि सिद्धान्तहरू मोटामोटी राम्रै हुन्छन्, सिद्धान्त खराब हुँदैनन्। समस्या के हो भने त्यो सिद्धान्त समय सान्दर्भिक छ कि छैन, र समय सान्दर्भिक छ भने त्यो इम्प्लिमेन्टेसन, त्यो प्रयोगमा कति आएको छ, व्यवहारमा कति आएको छ, त्यसलाई हामीले कति प्रयोग गर्न सकेको छौँ, यो मुख्य कुरा हो। सिद्धान्त, कुनै पनि सिद्धान्त मलाई के लाग्दैन भने हजारौँ वर्षका लागि एउटै सिद्धान्त सर्वव्यापी हुन सक्दैन। सिद्धान्त परिवर्तनशील पनि चिज हो। आजका सन्दर्भमा अत्यन्त अब्बल ठहरिएको सिद्धान्त भोलिका सन्दर्भमा त्यति अब्बल नठहर्न सक्दछ, त्योभन्दा अर्को सिद्धान्तले पुनर्जीवन लिन सक्दछ। त्यो भन्नाले सिद्धान्त त्यस्तो सदाकालका लागि एउटै रहने होइन। त्यसोले त्यो सिद्धान्त समयानुकूल छ कि छैन नम्बर एक, समयानुकूल सिद्धान्त पनि प्रयोगमा कति आएको छ, त्यसले कति सम्बोधन गरेको छ नम्बर दुई, यी कुराहरू हुन्। यहाँले सोध्नु भएको जस्तो कुरा गर्ने हो भने राम्रा कुराहरू अरूका पनि अङ्गीकार गर्नलाई सोझो भाषामा अलिकति पनि हिचकिचाउनु पर्ने, लाज मान्नु पर्ने छैन परिस्थिति, गर्न सकिन्छ।
त्यसमा चाहिँ अन्तमा अब सम्पूर्ण दाङ देउखुरीवासी नेपालीवासीहरूलाई आफू क्षेत्रीय सभापतिको नाताले नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्ता लगायत अन्य पार्टीका कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
सबै यो मुलुक निर्माणका सन्दर्भमा यो मुलुक समृद्ध रह्यो, यो मुलुक सम्भ्रान्त रह्यो, विकसित रह्यो भने हामी त रहौँला नरहौँला, हाम्रा सन्ततिहरू, हाम्रा पुस्ताहरूले हामी एउटा सम्भ्रान्त र सभ्य देशको नागरिक हौँ भनेर उच्च मनोबलका साथ यो संसारमा बाँच्न पाउने, आफूलाई प्रस्तुत गर्न पाउने अवसर मिल्छ। त्यो सभ्य, समृद्ध र विकसित मुलुक निर्माणका सन्दर्भमा सबै साथीहरूको यथोचित सहयोगको आवश्यकता, सुझबुझको आवश्यकता आजका सन्दर्भमा छ। आज हेर्नुहोस्, मैले सन् 70का दशकतिर जस्तो लेबनान, अफगानिस्तान अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय जगतका लागि पनि यो आकर्षणको केन्द्र थियो। आन्तरिक द्वन्द्वका कारणले आजका दिनमा आइपुग्दा लेबनान, अफगानिस्तान भन्दा मान्छेहरूले मन खुम्च्याउने अवस्था छ, त्यहाँ जान मान्छे डराउने अवस्था छ। एउटा खराब देशको नागरिक भएर बाँच्न कति पीडा भोग्नुपर्छ त्यो देशका नागरिकहरूले, त्यो देशका नागरिकहरूलाई थाहा छ। नेपाल त्यो बाटोमा जाँदैछ, जानी नजानी नेपाल त्यो बाटोमा जाँदैछ। यो विषम परिस्थितिमा यहाँका जनताले पनि फेरि आफ्नो सुझबुझलाई अत्यन्त सूक्ष्म तरिकाले प्रयोग गरेर न्यायपूर्ण तरिकाले सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। नेपालका जनताहरूमा त्यो साहस, त्यो अदम्य साहस, त्यो क्षमता, त्यो फराकिलोपन, त्यो उदारता, सम्पूर्ण कुराहरू नेपाली जनताहरूमा निहित छ। यो प्राकृतिक हिसाबले नेपाली जनताहरूमा निहित एउटा चरित्र हो। यो चरित्रलाई महसुस गर्दै फेरि न्यायप्रेमी जनताहरूले न्याय गर्न जरुरी छ, सबै सचेत हुन जरुरी छ। र राजनीतिक कर्मीहरूलाई पनि मैले के आह्वान गर्छु भने हामी राजनीति गर्ने मान्छेहरू आफ्ना प्राप्तिका लागि लागेको पनि होइन, यो सेवा हो। राजनीति भनेको एउटा सेवा हो। राजनीतिमा लागेका मान्छेहरूले कसै कसैले कुनै पेसा पनि गरेको हुन सक्दछन् आय आर्जनका सन्दर्भमा। पेसाबाट आय आर्जन गर्नु स्वाभाविक सन्दर्भ हो, तर राजनीतिबाट राजनीतिलाई मुद्दा बनाएर त्यसबाट आय आर्जन गर्न खोज्ने, आज देखिँदैछ, ऊ देख्नुभयो अहिले बालुवाटारको जग्गा प्रकरण यसरी आएको छ, कहाँबाट आयो त्यो पैसा? कुनै पेसा छैन, शुद्ध राजनीतिमा लागेको व्यक्तिमा बालुवाटार जस्तो महँगो ठाउँमा जग्गा किन्ने सम्पत्ति कसरी निर्माण भयो? हामीले सोच्न सक्दैनौँ। भने राजनेताहरू, अन्य उदाहरणहरू पनि छन्, त्यो मेरा पार्टीमा होला, अर्को पार्टीमा होला, सबैमा होला। म अछुतो छु भनेर पनि म भन्दिनँ, हाम्रो पार्टीमा म अछुतो छु भनेर भन्दिनँ, तर राजनीतिमा लागेका मान्छेहरू, यो राजनीति भनेको एउटा समर्पण हो, एउटा सेवा हो, निस्वार्थ भावनाले यसमा लाग्ने हो। यसलाई चाहिँ के भने पेसा नबनाउन, व्यापार नबनाउन, यसलाई अतिरञ्जित नगर्न आग्रह पनि गर्छु।
यसरी विचारहरू राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद अरुणजी, पटक पटक बोलाउनुहुन्छ र राप्ती दर्पण यो लोकप्रिय च्यानल राप्ती दर्पण मार्फत आफ्ना लागेका कुराहरू सार्वजनिक गर्ने मौका पनि दिनुहुन्छ। म राप्ती दर्पणको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। आउँदै गरेको नयाँ वर्षका सन्दर्भमा सम्पूर्ण मुलुकवासी यो मुलुकको समृद्धि हुँदै जाओस्, अन्याय, अत्याचार, कुण्ठा यी निराशाहरू बिलाएर जाउन्, नयाँ साल उमङ्गमय, उत्साहमय, उत्साहजनक रहोस्। राप्ती दर्पण पनि यो नयाँ वर्षको सन्दर्भमा उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
दर्शकबिन, हाम्रो माझमा हुनुहुन्थ्यो भेषराज पाण्डे, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।